आजको यो भिडियो लेक्चर डिटर्मिनान्टको लागि हो, 3x3 म्याट्रिक्सको हैन। एकदमै सुपर सर्टकट हो। तपाईले कुनै पनि किसिमको फर्मुला अथवा प्रोपर्टी डिटर्मिनान्टको जुन हुन्छ त्यो चाहिँ याद गर्नु पर्दैन। इन्ट्रान्सको लागि हो, एकदमै युजफुल हैन। यसमा चाहिँ मैले के सिकाउँछु भन्दाखेरि नि कुनै पनि क्वेसनलाई कुनै पनि मतलब फर्मुला नलाइकन सिधै 10 सेकेन्डभित्र अथवा म्याक्सिमम लाग्यो भने 30 सेकेन्ड हैन, त्यसबाट चाहिँ हामीले कुनै पनि किसिमको क्वेसनलाई सोल्भ गर्छौँ र इन्ट्रान्समा एकदमै इजी हुन्छ यसरी गर्नुहुन्छ भने। र ग्रेड 11 को लागि किन युजफुल हुन्छ भन्दाखेरि नि उहाँहरूले चाहिँ एन्सर चेक गर्न मिल्छ यो चाहिँ मेथडबाट कि हामीले निकालेको एन्सर ठिक छ कि छैन, त्यसको लागि युजफुल हुनेछ। ओके, त्यसो भए म इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ इन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल बटनलाई थिचिदिनुहोस् र त्यसको साथसाथै आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनु होला यो भिडियोलाई। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। ओके, आज मैले जम्मा चारवटा सर्टकटको डिस्कस गर्नेछु। फर्स्ट सर्टकट हेरौँ जुन चाहिँ लगको लागि हुनेछ। यदि तपाईँको डिटर्मिनान्टमा कतै पनि लग छ अथवा लगलाई एलएन पनि लेखिन्छ हैन, एलएन छ भने त्यस्तो खाले क्वेसनको एन्सर जहिले पनि जिरो हुन्छ। के भने मैले तपाईँले अचम्म लाग्यो होला जहिले जिरो हुन्छ र हो हुन्छ। इन्ट्रान्समा सोधिएको अहिलेसम्मको जति पनि क्वेसन छ त्यो चाहिँ पियु होस्, टियु होस् हैन, केयु होस्, जुनसुकै इन्ट्रान्समा हैन अहिलेसम्मको जति पनि क्वेसन छ अथवा तपाईँले कुनै पनि बुकमा जुनसुकै क्वेसन हेर्नुहुन्छ सबैमा डिटर्मिनान्ट भनेको जिरो नै आउँछ यदि त्यसमा लग छ भने। त्यसो भए एक दुईवटा इक्जाम्पल हेरौँ न। फर्स्ट इक्जाम्पल हेरौँ, के छ 1 लग बेसमा एक्स वाई, बेसमा एक्स छ, माथितिर वाइ छ हैन, यसै गरी यो सबै हुने भयो। यसको अप्सनहरू कति छ यसरी छ हैन, एन्सर जहिले पनि जिरो हुन्छ, त्यही भएर एन्सर सी हुने भयो। अर्को क्वेसन हेरौँ न। यस क्वेसनमा पनि हामीसँग लग छ हैन, अप्सन क्वेसनमा यता हेर्नुहोस् त यो बेसमा छैन, यो माथिको भ्यालु हो, ब्र्याकेटमा हुन्छ एक्स वाइ हैन। यसको पनि एन्सर के हुन्छ जिरो नै हुन्छ, अप्सन सी हुने भयो। त्यसै गरी अर्को क्वेसन एउटा हेरौँ लगको लागि। यसमा के छ log x log y log हैन 2x log 3x यसरी छ हैन। यसको पनि चारवटा अप्सन हामीसँग छ, एन्सर भनेको जिरो नै हुन्छ। एउटा अर्को पनि क्वेसन हेरिहालौँ त्यसै गरी हैन। यसमा के छ लग ई छ, लग ई स्क्वायर छ, यसको पनि एन्सर कति नै आउँछ जिरो नै आउँछ। ओके, त्यसो भए अर्को सर्टकट टूमा जाऊँ। यसमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि नि अब यसरी कुनै डिटर्मिनान्ट दिएको छ, डिटर्मिनान्ट बुझ्न कोसिस गरौँ। फर्मुला मैले दुईवटा भन्नेछु, एबिसी छ, A square B square C square छ, त्यसै गरी A cube B cube C cube छ, यो तिनवटा हुने भयो। र लास्टमा के हुन्छ 1 जोडिएको हुन्छ कि माइनस गरिएको हुन्छ, एकचोटि बुझ्नुहोस् है। ABC A square B square C square A cube B cube C cube, यहाँ के छ सबैमा प्लस 1 गरिएको छ। यसको डिटर्मिनान्ट यदि जिरो छ भने हैन, जिरो छ भने के हुन्छ नि यो एबिसी तिनटैलाई जोड मल्टिप्लाई गर्नुहोस् हैन, स्क्वायरहरू क्युबहरू छोडिदिनुहोस्, एबिसी मल्टिप्लाई गर्नुहोस् र यहाँ के छ प्लस छ, प्लस 1 इक्वल्स टु 0 हुन्छ। याद गरिहाल्नुहोस् हैन, यो धेरैचोटि सोधिसकेको छ आइओईमा हैन। त्यसै गरी एउटा अर्को छ ABC A square B square C square A cube B cube C cube, यदि माइनस 1 छ भने ABC minus 1 equals to 0 हुन्छ, अथवा यसैलाई के पनि लेख्न पाइयो ABC equals to plus 1। Okay, अर्को सर्टकट भनेको डाइमेन्सनल मेथड छ, सर्टकट 3 हो हाम्रो लागि हैन। डाइमेन्सनल मेथड भनेको मैले प्रोपर्टिज अफ ट्रायंगलको लागि पनि बनाएको थिएँ, यदि तपाईँले त्यो हेर्नु भएको छ भने त्यो भिडियो हेर्नुहोस् हैन, त्यस्तै यसमा पनि तरिका हुनेछ। फिजिक्समा तपाईँले डाइमेन्सन त निकाल्नुभयो मिटर मिटर स्क्वायर एमएलटी गरेर हैन, यहाँ पनि हामी डाइमेन्सन निकाल्छौँ तर यहाँ पुरै मिटरमा हुन्छ। ओके, त्यसो भए के गर्नौँ भन्दाखेरि पहिला डाइमेन्सन निकाल्ने कसरी त्यो चाहिँ बुझौँ इक्जाम्पलबाट, त्यस पछाडि म डाइरेक्ट क्वेसनमा जान्छु। यदि एबिसी दिएको छ भने एबिसी सबैलाई मिटर मान्नुहोस् हैन, यो भनेको लेन्थ हो त मिटर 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 भनेको कति आउँछ मिटर क्युब, यसको डाइमेन्सन मिटर क्युब हुने भयो। A plus B plus C भनेको मिटर प्लस मिटर प्लस मिटरको डाइमेन्सन कति हुन्छ मिटर नै हुन्छ। 3 मिटर भन्ने होइन, 3 मिटर भन्नु भनेको पनि त मिटरमै हो नि, त्यसको लास्ट युनिट के आउँछ जोड्दाखेरि त मिटरमै आउँछ नि, हो त्यही भएर त्यसको डाइमेन्सन मिटर हुने भयो। ए माइनस बीको मिटरबाट मिटर जाँदाखेरि मिटर नै आउने भयो, मिटर माइनस मिटर भनेको 0 गरिदिने होइन, 2 metre minus 5 metre minus 3 metre अथवा 5 मिटर माइनस 2 मिटर भनेको 3 मिटर, सबै एन्सर केमा आउँछ मिटरमै आउँछ। Okay, A plus 2B यो पनि मिटर प्लस मिटर मिटर नै आउने भयो। त्यसै गरी 1 बाई ए भनेको 1 बाई मिटर भनेको मिटरको पावर माइनस 1। त्यसै गरी A minus B, B minus C, C minus A, A minus B भनेको मिटर, बी माइनस सी भनेको मिटर, मिटर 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 भनेको मिटर क्युब हुने भयो। त्यसै गरी अर्को छ यो मिटर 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 भनेको मिटर क्युब आउने भयो। त्यसै गरी यो मिटर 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 स्क्वायर हुँदै जान्छ, त्यसै भएर मिटर स्क्वायर आउने भयो, जोड्दाखेरि केही फरक पर्दैन। त्यसै गरी मल्टिप्लाई हुँदाखेरि मिटर क्युब हुने भयो। त्यसै गरी 1 भनेको के हो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट भनेको त केही पनि युनिट दिएको छैन भने मिटरको पावर 0 लेख्ने। त्यसै 5 भन्नुहोस्, 2 भन्नुहोस् हैन, -2 भन्नुहोस्, सबै भनेको के हुन्छ? मिटरको पावर 0 हुन्छ, किनभने त्यो कन्स्ट्यान्ट हो जस्ट। त्यसै गरी डाइमेन्सन अफ 1 प्लस ए को कति हुन्छ? 1 को डाइमेन्सन छैन, भर्खर भने मैले 1 को डाइमेन्सन हुँदैन। त्यसै गरी ए को त मिटर छ, त 1 र मिटर कसरी जोड्न सकिन्छ? तपाईँले म भन्छु 2 केजी र 5 मिटर जोड्नुहोस् त कति हुन्छ? जोड्न मिल्दैन, किनभने दुइटैको डाइमेन्सन मिलेको छैन, दुइटैको युनिट सेम छैन। यहाँ पनि युनिट सेम छैन, त्यही भएर यसको डाइमेन्सन निस्किँदैन, डज not exist हुने भयो। त्यसै गरी 1 माइनस ए को पनि युनिट सेम छैन, डज not exist हुन्छ। त्यसै गरी 1 plus A 1 plus B into 1 plus C सबै मल्टिप्लाई गर्नुहोस्, त्यसको पनि निस्किँदैन, किनभने यो इन्डिभिजुअलको निस्केको छैन भने मल्टिप्लाई पनि निस्किँदैन। त्यसै गरी यसको पनि निस्किने भएन, त्यसै गरी यसको पनि निस्किने भएन हैन। ओके, यति चाहिँ बुझ्दाखेरि मैले अब के भन्छु भन्दाखेरि नि यो जुन हाम्रो डाइमेन्सनल मेथड छ यो चाहिँ लाउने कसरी त र कति बेला लाउन पाइन्छ, सधैँ लाउन पाइन्छ त, त्यो चाहिँ बुझ्नु पर्यो। त के हुन्छ भन्दाखेरि नि त्यसभन्दा अगाडि एउटा अझै कुरो थप के भन्छु, जिरोको डाइमेन्सन कति भन्ने, dimension of zero can be anything. किन यसको एकचोटि हेर्नुहोस् त, जिरो भनेको जिरोमा एबिसीले मल्टिप्लाई ए प्लस बी प्लस सीले मल्टिप्लाई गरे पनि यसको डाइमेन्सन खासमा मिटर हो र मिटर इन्टु जिरो भनेको जिरो देखिएको हो होइन। तर यो भनेको त मिटर हो नि त, मिटर पनि हुन पायो अथवा एबिसी भनेको मिटर क्युब पनि हुन पायो। त्यही भएर जिरोमा जुनसुकै कुराले मल्टिप्लाई भए पनि जिरो नै आउने हो। त्यही भएर जिरोको डाइमेन्सन हामी के भन्छौँ, जेसुकै हुन सक्छ भनेको पछाडि त्यो भनेको एन्सरमा जहिले पनि पोसिबल हुन सक्छ, यति भन्न खोजेको मात्रै हो। ओके, त्यसो भए हामीले डाइमेन्सन निकाल्न बुझ्यौँ। अब चाहिँ बुझौँ के यो डाइमेन्सनल मेथड जुन छ कति बेला लाउन पाइने त, applicable only when dimension of every element of determinant exist. यसको मिनिङ के हुने भयो, डिटर्मिनान्टमा 3 बाई 3 को डिटर्मिनान्ट 9 वटा एलिमेन्ट हुन्छ, हो कि नै? त्यो 9 वटा एलिमेन्टको मतलब हामीले डाइमेन्सन निकाल्न सक्नुपर्छ। यदि त्यसको डाइमेन्सन निकाल्न मिल्दैन भने 9 वटाको छुट्टा छुट्टै मिल्दैन भने हामीले के भन्छौँ, यसको चाहिँ डाइमेन्सनल मेथडबाट यो क्वेसनलाई गर्न सकिँदैन। त्यसो भए यदि त्यसको डाइमेन्सन निस्किन्छ भने एभ्री एलिमेन्टको भने त्यो गर्न सकिन्छ त कसरी गर्ने? फर्स्ट स्टेप के हो, हामीले के गर्छौँ, मेन डायगोनललाई मल्टिप्लाई गर्ने, प्रोडक्ट गर्ने र त्यसको डाइमेन्सन निकाल्ने, त्यस पछाडि अप्सनहरूको डाइमेन्सन निकाल्ने र क्वेसनको मेन डायगोनलको डाइमेन्सन र अप्सनमा जसको डाइमेन्सन मेन डायगोनलको डाइमेन्सनसँग मिल्छ त्यही नै हाम्रो के हुन्छ, राइट एन्सर हुनेछ। र एउटा कुरा नबिर्सिनु होला, जिरोको डाइमेन्सन जुनसुकै भएको कारणले गर्दाखेरि जिरो चाहिँ जहिले पनि एन्सर हुन सक्छ। यदि अप्सनमा जिरो छ भने त्यो जहिले पनि एन्सर पोसिबल हुन सक्छ। ओके, त्यसो भए इक्जाम्पलबाट हेरौँ न। फर्स्ट क्वेसन के छ हेरौँ त, यसरी हुने भयो। त यसको अप्सनहरू एकचोटि हेरौँ, चारवटा अप्सन हुने भयो। म चाहिँ यो क्वेसनमा पहिला डाइमेन्सनल मेथड लाउन पाउँछु कि पाउँदिनँ त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। कसरी विचार गर्ने हेर्ने, सबै एलिमेन्ट यो नौवटा जुन एलिमेन्ट छ यसको डाइमेन्सन निस्किन्छ कि निस्किँदैन एकचोटि हेरौँ। ए भनेको मिटर हो, बी भनेको मिटर हो, सी भनेको मिटर हो, A square meter square meter square meter square, यो भनेको मिटर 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 भनेको मतलब यो हुने भयो सबै एलिमेन्टको मैले डाइमेन्सन निकाल्न सकिरहेको छु। त्यसो भए डाइमेन्सनल मेथड अप्लाई गर्न पाइन्छ, यति कुरा चाहिँ डिसाइड हुने भयो। त्यसो भए फर्स्ट स्टेप के हो हाम्रो, मेन डायगोनल मल्टिप्लाई गर्ने। मेन डायगोनल भनेको यो हुन्छ है, मेन डायगोनल भनेको यो हो। त्यसो भए A into B square into AB multiply गरेँ, प्रोडक्ट गरेँ होइन, र यसको डाइमेन्सन निकाल्छु। ए को डाइमेन्सन मिटर इन्टु बी स्क्वायरको मिटर स्क्वायर ए प्लस बीको मिटर। अब सबै मल्टिप्लाई भएपछि कति आउने भयो, मिटरको पावर 4 आउने भयो। त्यसो भए मेन डायगोनलको डाइमेन्सन मैले निकालेँ, मिटर 4 हुने भयो। सिधै हेरेर थाहा हुन्छ, यो लेख्नु पर्दैन, मिटर मिटर स्क्वायर अनि मिटर भनेको मिटरको पावर 4 हुने भयो। त्यसो भए स्टेप 2 मा के गर्छौँ हामी, चारैवटा अप्सनको डाइमेन्सन निकाल्ने। अब हेर्नुहोस् त, ए प्लस बी प्लस सीको डाइमेन्सन कति हुन्छ, मिटर हुन्छ। एबिसीको कति हुन्छ, मिटर क्युब हुन्छ। यसको कति हुन्छ, मिटर क्युब हुन्छ, र यसको कति हुन्छ, मिटरको पावर 4 हुन्छ। अब हेर्नुहोस्, क्वेसनको डाइमेन्सन भनेको मिटरको पावर 4 हो, यो मेन डायगोनल भनेको हाम्रो क्वेसनको डाइमेन्सन हुने हो, मिटरको पावर 4 हो, र अप्सनमा डाइमेन्सन मिटरको पावर 4 कुनमा छ, अप्सन डीमा छ। त्यही भएर एन्सर भनेको हाम्रो के हुन्छ, डी हुन्छ। राइट एन्सर भनेको डी हुने भयो। अर्को इक्जाम्पलबाट हेरौँ न एकचोटि। यो क्वेसन के छ, 1 1 A square B square C square A cube B cube C cube. भन्नुहोस् त, यसको मैले हरेक एलिमेन्टको डाइमेन्सन थाहा छ, किन 1 को डाइमेन्सन 0, 1 को डाइमेन्सन 0, 1 को डाइमेन्सन 0, यसको मिटर स्क्वायर, यसको मिटर क्युब, सबैको एलिमेन्टको डाइमेन्सन थाहा छ। त्यही भएर यसमा डाइमेन्सनल मेथड अप्लाई गर्न पाइन्छ। एकदमै इजी हुन्छ, तपाईँले 10 सेकेन्डभित्र गर्न सक्नुहुनेछ। त्यसो भए फर्स्ट स्टेप के हो, यो प्रोडक्ट गर्ने बी स्क्वायर र सी क्युब भने पछाडि त्यसको डाइमेन्सन कति हुन्छ, मिटरको पावर 5 हुने भयो। 1 को त डाइमेन्सन मिटरको पावर 0 हुन्छ, त्यही भएर त्यो लेखिनँ। त्यसो भए मिटरको पावर 5 आउने भयो। अप्सनमा मिटरको पावर 5 कुनमा छ, अप्सन डीमा छ, त्यही भएर एन्सर भनेको डी हुने भयो। अर्को इक्जाम्पलबाट जाऊँ।
यसमा के छ, यसको डाइमेन्सन हेर्नुहोस् त, meter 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 meter, सबैको डाइमेन्सन थाहा छ। यो आइओईको 68मा 2068मा सोधिसकेको रहेछ हैन। अब मेन डायगोनल मल्टिप्लाई गरौँ हैन, मेन डायगोनल मल्टिप्लाई गर्दाखेरि मिटर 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 क्युब आउने भयो। अब अप्सनहरूको डाइमेन्सन निकालौँ हैन, अप्सनमा कुनमा छ मिटर क्युब, अप्सन डीमा, त्यही भएर एन्सर भनेको हाम्रो डी हुने भयो। कुनै पनि किसिमको मैले प्रोपर्टी लागेको छैन, जस्ट डाइमेन्सन मेथडबाट सिधै क्वेसनलाई सोल्भ गरिदिरहेको छु। ओके, अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल के छ, 1 1 1। पहिला फर्स्ट भनेको चेक गर्ने के भन्दाखेरि नि सबै एलिमेन्टको डाइमेन्सन निस्किनुपर्छ। यसको मिटरको पावर 0, मिटरको power 0, meter meter meter, meter cube, meter cube. त्यसो भए यसलाई पनि मैले डाइमेन्सन मेथड अप्लाई गर्न सक्छु। र फर्स्ट स्टेप के हुने भयो, यसलाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरेँ, यसको डाइमेन्सन मिटरको पावर 4, अप्सनको डाइमेन्सन मिटरको पावर 4 कुनमा आउने भयो, अप्सन सीमा। त्यही भएर एन्सर के हुन्छ, अप्सन सी हुनेछ। ओके, अर्को इक्जाम्पल हेरौँ। यसमा के छ, यसमा पनि मैले हरेक एलिमेन्टको डाइमेन्सन निकाल्न सक्छु, त्यही भएर यसमा डाइमेन्सन मेथड लाउँछु। र फर्स्ट स्टेप के हुन्छ, प्रोडक्ट गर्ने, मिटर क्युब आउने भयो। अप्सनमा मिटर क्युब कुनमा छ, अप्सनमा मिटर क्युब भनेको अप्सन सी बीमा छ, त्यही भएर एन्सर बी हुने भयो। अर्को क्वेसन हेरौँ। यसमा पनि के छ, हरेक एलिमेन्टको, यो एलिमेन्टको कति हुन्छ मिटर स्क्वायर, यसको कति हुन्छ मिटर स्क्वायर, हरेक एलिमेन्टको थाहा छ, त्यही भएर मैले चाहिँ यसमा डाइमेन्सन मेथड लाउँछु। र फर्स्ट भनेको प्रोडक्ट गरेँ, मिटरको पावर 6 आयो। त्यसै गरी अप्सनमा मिटरको पावर 6 भनेको अप्सन सीमा छ, त्यही भएर एन्सर भनेको सी हुने भयो। अर्को इक्जाम्पलबाट जाऊँ। एकदमै इजी हुन्छ, तपाईँले जुनसुकै क्वेसनलाई गर्न सक्नुहुन्छ जसमा चाहिँ क्राइटेरिया म्याच गर्छ हैन। ओके, फर्स्ट स्टेप भनेको यसलाई मल्टिप्लाई गरेँ, मिटरको पावर 5 आउने भयो हैन। त्यसै गरी अप्सनमा मिटरको पावर 5 भनेको अप्सन डीमा रहेछ, त्यही भएर एन्सर भनेको डी हुने भयो। अर्को इक्जाम्पल हेरौँ। यो आइओईको 67 सालमा सोधिसकेको रहेछ। हेर्नुहोस् त, यसको मिटरको पावर 0, यसको मिटर, यसको पनि मिटर, सबैको डाइमेन्सन थाहा छ, त्यही भएर मैले डाइमेन्सन मेथड लाउँछु, प्रोडक्ट गर्छु। प्रोडक्ट गरिसके पछाडि कति आउने भयो, मिटर स्क्वायर डाइमेन्सन आउने भयो। अप्सनमा मिटर स्क्वायर भनेको कुनैमा पनि छैन। हेर्नुहोस् त एकचोटि, यसमा के छ, मिटर हुन्छ, 1 को कति हुन्छ, मिटरको पावर 0 हुन्छ, अप्सन सी को कति हुन्छ, मिटरको पावर 3 हुन्छ। तर 0 को डाइमेन्सन मैले भनेको थिएँ जेसुकै हुनसक्छ, एनिथिङ लेखेँ। अब हेर्नुहोस् त, क्वेसनको डाइमेन्सन मिटर स्क्वायर, अप्सनमा यो एबिसीमा त मिटर स्क्वायर छैन, एनिथिङ भनेको मिटर स्क्वायर पनि हो नि त, त्यही भएर एन्सर भनेको डी हुन्छ। कुनै पनि अप्सनमा एबिसीमा थिएन, तर डीमा एन्सर 0 थियो र 0 को डाइमेन्सन एनिथिङ हो, त्यही भएर एन्सर भनेको डी हुन्छ, मिटर स्क्वायर यसमा जाने भयो, कुनैमा पनि मिटर स्क्वायर थिएन। ओके, अर्को इक्जाम्पल हेरौँ, 9 नम्बर। यसमा के छ, हरेक एलिमेन्टको मिटर स्क्वायर डाइमेन्सन छ, थाहा छ हामीलाई, ठिक छ, निकाल्न पाइयो। त्यसो भए फर्स्ट स्टेप मल्टिप्लाई गरेँ, मिटरको पावर 6 आउने भयो। अब अप्सनमा गएँ, कुनमा मिटरको पावर 6 रहेछ, अप्सन सीमा, त्यही भएर एन्सर भनेको सी हुने भयो। ओके, अर्को इक्जाम्पल हेरौँ। यसमा के छ हाम्रो, ए प्लस बी यस्तो खाले दिइरहेछ होइन, सबैको डाइमेन्सन थाहा छ, कति हुन्छ यसको मिटर, यसको मिटर, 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 सबैको मिटर छ। अब के गर्ने, फर्स्ट स्टेप भनेको मल्टिप्लाई गर्ने, मिटरको पावर 3। अब अप्सनहरूबाट जाऊँ, फर्स्टमा के हो, मिटर, मिटर स्क्वायर अनि मिटरको पावर 0। अप्सन डीमा हेर्नुहोस् त 0 रहेछ एन्सर, 0 को त एनिथिङ हुन्छ नि त। अब हेर्नुहोस् त मिटर क्युब एबिसीमा छैन भने पछाडि एनिथिङ भनेको मिटर क्युब पनि त हो नि, त्यही भएर एन्सर भनेको डी हुन्छ। मैले भनेको थिएँ 0 को डाइमेन्सन जेसुकै हुनसक्छ त मिटर क्युब पनि हुन पायो, त्यही भएर एन्सर भनेको के हुन्छ, डी हुन्छ। अर्को इक्जाम्पल हेरौँ। यसमा के छ हाम्रो, 1 बाई ए, 1 बाई ए को डाइमेन्सन कति हुन्छ, मिटरको पावर -1, 1 को कति हुन्छ, मिटरको पावर 0, यसको मिटर स्क्वायर, सबैको डाइमेन्सन थाहा छ, त्यही भएर डाइमेन्सन मेथड लाउन पाइयो। र फर्स्ट भनेको मल्टिप्लाई गरौँ त, प्रोडक्ट गरौँ त, 1 by A into 1 into AB। अब गर्नुहोस्, यो भनेको मिटर -1 हुन्छ, मिटरको पावर 0 हुन्छ, यो भनेको मिटर स्क्वायर हुन्छ, कति आउने भयो, मिटर आउने भयो डाइमेन्सन। अप्सनमा जानुहोस्, 1 को भनेको मिटरको पावर 0, यसको मिटर क्युब, यसको मिटरको पावर -3, यसको एनिथिङ। अब हेर्नुहोस् त, हाम्रो एन्सर आएको छ क्वेसनबाट कि मिटर डाइमेन्सन हुन्छ, तर अप्सन एबिसीमा कुनैमा पनि थिएन र 0 भनेको त एनिथिङ हो, त्यही भएर मिटर भनेको हाम्रो एन्सर डी हुने भयो, अप्सन डी हुन्छ। ओके, अर्को यो सर्टकटको लागि अर्को इक्जाम्पल हेरौँ, लास्ट क्वेसन हुनेछ यो सर्टकटको लागि हाम्रो हैन। एक्सको पावर एन माइनस 1, यसको डाइमेन्सन कति हुन्छ, मिटरको पावर एन माइनस 1, यसको मिटरको पावर एन प्लस 1, यसको मिटरको पावर एन प्लस 2, त्यसै गरी यिनीहरूको पनि सबैको डाइमेन्सन थाहा छ र यतातिर एन्सर नै दिएको छ, एन्सरको पनि डाइमेन्सन निकाल्न सकिन्छ होला नि, meter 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 cube र यो भनेको मिटरको पावर -1 आउँछ भने चाहिँ मिटर स्क्वायर आउनेछ हैन। हाम्रो एनको भ्यालु सोधिरहेको छ कति हुन्छ, एकदमै सिम्पल क्वेसन छ, हामी डाइमेन्सन मेथड अप्लाई गर्छौँ। फर्स्ट भनेको प्रोडक्ट गरे, प्रोडक्टको डाइमेन्सन कति हुन्छ, मिटरको पावर एन माइनस 1, मिटरको पावर एन प्लस 1, सबै जोडे, पावर जोडिन्छ हैन, एन 3 एन प्लस 2 आयो। त्यसै गरी अब यतातिर राइट ह्यान्ड साइडको डाइमेन्सन निकाले कति आउने भयो, मिटर स्क्वायर आउने भयो।
अब यो दुइटै डाइमेन्सन इक्वल हुनु पर्यो भनेको मतलब के हुन्छ, 3n plus 2 equals to 2 आउनु पर्यो। 2 2 माइनस भएर 0 भइदिन्छ, त n divide equals to 0 by 3 भनेको 0 आउने भयो। त्यही भएर एन्सर भनेको कुन हुन्छ, ए हुन्छ। डाइमेन्सनल मेथडबाट गरिदिएको कुनै पनि किसिमको अर्को डाइमेन्सन मतलब डाइमेन्सनको जुन प्रोपर्टी हुन्छ कुनै पनि मैले लगाएको छैन। ओके, त्यसो भए सर्टकट 4 हेरौँ। यो भनेको पुट मेथड हो। यो पनि मैले तपाईँको प्रोपर्टिज अफ ट्रायङ्गलमा पनि दुईवटा मेथड सिकाएको थिएँ। फर्स्ट भनेको डाइमेन्सनल मेथड, सेकेन्ड भनेको पुट मेथड। यहाँ पनि डाइमेन्सनल मेथडबाट यदि कुनै पनि क्वेसन सोल्भ भएन भने, कुनै क्वेसन यस्तो हुन्छ जुन चाहिँ डाइमेन्सनल मेथडबाट सोल्भ हुने छैन, त्यसलाई हामी पुट मेथडबाट गर्छौँ। मतलब यो हुने भयो एप्लिकेबल टु अल क्वेसन, जुनसुकै क्वेसनमा तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र त्यसको साथसाथै अब स्टेप्सहरू हेरौँ के के गर्न सकिन्छ। त फर्स्ट भनेको हामीले डाइमेन्सन मेथड नै लाउने हो। पुट मेथड लाउनुभन्दा अगाडि पहिला डाइमेन्सन मेथड चेक गर्ने र त्यसबाट यति थाहा हुन्छ कि कुन अप्सन राइट हो कुन अप्सन रङ हो, यति कुरा त थाहा भइदिन्छ। एन्सर एक्ज्याक्ट नआए पनि होइन हामीले त्यो चाहिँ थाहा पाउन सक्छौँ। त्यसै गरी त्यस पछाडि के गर्छौँ, अब हाम्रो जुन क्वेसनमा जुन भेरिएबल्सहरू हुन्छ एबिसी एक्सवाइजेड पिक्युआर जे पनि हुन्छ सबैको भ्यालु चाहिँ हामी एजुम गर्छौँ होइन, त्यसको भ्यालु चाहिँ एजुम गर्ने। त्यस पछाडि के गर्ने, क्वेसनको भ्यालु निकाल्ने र क्वेसनको भ्यालु निकालिसके पछाडि यो जुन स्टेप 2 थियो हाम्रो, स्टेप 2मा होइन हामीले चाहिँ यसमा चाहिँ अप्सनको भ्यालु निकालेर हेर्छौँ र सबै अप्सनको भ्यालु डिफ्रेन्ट आउनुपर्छ है। किन भने पछाडि कुनै दुईवटा अप्सन सेम आइदियो भने पछाडि त्यो मध्ये कुन एन्सर हो थाहा हुँदैन नि त, त्यही भएर सबै अप्सनको भ्यालु डिफ्रेन्ट आउनुपर्छ। यसरी चाहिँ एजुम गर्ने र त्यस पछाडि हामी क्वेसनलाई क्यालकुलेट गर्छौँ, जुन क्वेसनको भ्यालुसँग अप्सन म्याच गर्छ त्यही भनेको हाम्रो एन्सर हुनेछ। ओके, त्यसो भए इक्जाम्पलबाट हेरौँ। फर्स्ट इक्जाम्पल के हो, अब हेर्नुहोस् त यसमा सबै भनेको मिटर डाइमेन्सन हो होइन। म त यसको अप्सन पहिला हेर्छु, यस पछाडि के गर्छु, यसको डाइमेन्सन मेथड अप्लाई गर्न पाइन्छ। त फर्स्ट स्टेप भनेको के हो, क्वेसनको मेन डायगोनलको डाइमेन्सन निकाल्ने। कति हुन्छ, metre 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 cube हुन्छ। अप्सनको डाइमेन्सन हेर्नु छ भने यो भनेको हेरौँ त, यो भनेको मिटर, यो भनेको मिटर क्युब, यो भनेको डज not exist, त्यसै गरी यो भनेको मिटर क्युब। अब हेर्नुहोस् क्वेसनको डाइमेन्सन भनेको मिटर क्युब छ, अप्सनमा मिटर क्युब भनेको त बी र डी दुइटै छ हो कि नै। त्यसो भए यति कुरा हामीले थाहा हुन्छ कि ए र सी चाहिँ एन्सर हुँदैन, किनभने मिटर क्युब नै डाइमेन्सनको एन्सर चाहियो हामीलाई। त्यही भएर फर्स्ट स्टेपबाट यति थाहा हुन्छ हामीलाई ए र सी हुँदैन, बी र डी मध्ये एन्सर हो। त्यसो भए तपाईँको 50-50 हुने भयो, यो काटिदिनुहोस्। अब यो अप्सन छैन, तपाईँले दिएकै छैन, बुझ्नुहोस्, बी र डी मात्रै छ तपाईँसँग। अब हामी के गर्छौँ, ए स्टेप टूमा जान्छौँ। स्टेप टूमा मैले के भनेको थिएँ, त्यस पछाडि हामीले एजुम गर्छौँ, यो जुन जुन भ्यालु दिएको छ डिटर्मिनेन्टमा एबिसी त्यसको भ्यालु चाहिँ एजुम गर्ने। कति एजुम गर्ने, तपाईँले 1 2 3 ऱ्यान्डमली एजुम गर्न सक्नुहुन्छ होइन। तर यति कुरा विचार गर्नुलाई जेसुकै मान्दा पनि हुन्छ, तर मान्दाखेरि कुरो यति आउनु पर्यो कि जुन तपाईँको एन्सर पोसिबल छ नि बी र डी, त्यसको अप्सनहरूको भ्यालु डिफ्रेन्ट आउनुपर्छ। मैले के गरेँ, 1 2 3 माने पनि हुन्थ्यो, यसको 24 आउनु थियो, यसको 12 आउँथ्यो होला होइन, दुइटै डिफ्रेन्ट हुन्थ्यो। तर मैले एबिसीको भ्यालु सबैले 1 मानिदिए पनि मेरो एन्सर त बी अथवा डी हो थाहा छ। त मैले बीमा पुट गर्दाखेरि कति आउँछ, बीमा पुट गरेँ 4 आयो, त्यसै गरी डीमा पुट गरेँ कति आयो, 2 आयो, यो दुइटै डिफ्रेन्ट आयो नि त। हो, जुनसुकै भ्यालु पुट गर्दा हुन्छ एबिसीको भ्यालु होइन, तर तपाईँको जुन एन्सर पोसिबल छ नि त्यो पोसिबल एन्सरमा चाहिँ डिफ्रेन्ट भ्यालु आउनुपर्छ। ओके, अहिले डिफ्रेन्ट आएको छ, मैले 1 2 3 माने पनि हुन्थ्यो, मैले चाहिँ के गरेँ 1 1 1 माने। त्यसै गरी अब तपाईँले भन्नुहुन्छ 0 मान्दा हुँदैन, सबैको भ्यालु हुँदैन, किनभने यसको पनि 0 आइदिन्छ र डीको पनि 0 आइदिन्छ, त थाहा हुँदैन नि त, दुवैको भ्यालु सेम आए पछाडि थाहा भएन, त्यही भएर डिफ्रेन्ट मान्न जरुरी छ। मैले चाहिँ सेम मानेर 1 मानेर पनि निकालेँ, डिफ्रेन्ट आइरहेछ। ओके, अब के गर्छु म, क्वेसनको भ्यालु इभ्यालुएट गर्छु। ए को भ्यालु 1 राखेँ, बीको भ्यालु 1 राखेँ, सीको भ्यालु 1 राखेँ, त्यसो भए यति आउने भयो। अब यसको डिटर्मिनेन्ट सोल्भ गर्न आउँछ होला तपाईँलाई होइन, अथवा क्यालकुलेटरले पनि डिटर्मिनेन्ट सोल्भ गरिदिन्छ, क्यालकुलेटरबाट गरे पनि भयो। मैले चाहिँ म्यानुअली R1बाट सोल्भ गरेँ, 2 यता गएँ, यो 2 2 4 माइनस 1 भयो, त्यसै गरी यो माइनस 1 हुन्छ, यो चाहिँ आउँछ होला तपाईँले 4 आउने भयो। त्यसै गरी अब हेर्नुहोस् त मेरो डिटर्मिनेन्टको भ्यालु चाहिँ 4 आयो होइन, क्वेसनको भ्यालु 4 आयो, अप्सनमा बी र डी पोसिबल छ भने यसमा 4 कुन हो, बी हो, त्यही भएर एन्सर भनेको के हुन्छ, बी हुन्छ। एकदमै इजी छ यो मेथड भनेको एप्लिकेबल टु अल क्वेसन हो, जुनसुकै क्वेसनमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसो भए सेकेन्ड क्वेसन एउटा इक्जाम्पल हेरौँ न, यसमा के छ भन्दाखेरि नि अब हेर्नुहोस् त 1 A A square minus BC यस्तो खाले छ होइन। म चाहिँ यसको चारवटा अप्सन हेरेँ पहिला। फर्स्ट स्टेप भनेको त डाइमेन्सन मेथड नै एप्लाई गर्ने हो। अब हेर्नुहोस् हरेक एलिमेन्टको डाइमेन्सन थाहा छ नि त हामीलाई, मिटरको पावर 0 मिटर, यो पनि मिटर स्क्वायर आउँछ। त्यसो भए अब चाहिँ के गर्ने, यसलाई प्रोडक्ट गर्ने, मेन डायगोनललाई प्रोडक्ट गरे 1 into B into C square minus AB कति आउँछ, मिटर क्युब आउँछ। त्यसै गरी अप्सनको डाइमेन्सन हेरेँ, यसको मिटर क्युब, यसको मिटर, जिरोको त जेसुकै हुन्छ एनिथिङ, यसको भनेको मिटरको पावर 6। अब भन्नुहोस् मिटर क्युब कुन कुनमा छ, बीमा छैन, डीमा छैन, एमा छ, सीमा के छ? एनिथिङ। एनिथिङ भनेको मिटर क्युब हो कि नै? हो, एनिथिङ भनेको मिटर क्युब पनि हुनसक्छ। त्यही भएर बी र डी एन्सर त होइन, तर ए र सी हुनसक्छ। त्यसो भए हाम्रो एन्सर भनेको ए अथवा सी हुन्छ। तब के गर्ने? स्टेप टूमा यो जुन एबिसी छ त्यसको भ्यालु एज्युम गर्ने, जति माने पनि हुन्छ, तर ए र सीको डिफ्रेन्ट भ्यालु आउनु पर्यो। म चाहिँ एबिसीको भ्यालु 1 2 3 माने पनि हुन्छ, यो कति आउँछ? 6 आउँथ्यो, यो 0 आउँथ्यो, डिफ्रेन्ट नै हुन्थ्यो। तर मैले चाहिँ अहिले इजीको लागि एबिसीको भ्यालु 1 मानिदिएँ, सबैको भ्यालु 1 मानिदिएँ। त्यसो भए के आउने भयो? अप्सन ए को भ्यालु निकाल्दाखेरि 1 इन्टु 1 इन्टु 1 भनेको 1 आउने भयो। त्यसै गरी सी भनेको त 0 छँदैछ। मैले बी र डी किन निकालिनँ? किनभने मलाई थाहा छ डाइमेन्सन मेथडबाट यो बी र डी चाहिँ हुँदैन। ओके, स्टेप थ्रीमा के गर्ने? अब क्वेसनको भ्यालु डिटरमाइन गर्ने। अब राखौँ त एबिसी तिनटैको भ्यालु 1, त यतातिर सबै 0 आइदिन्छ, यो सबै 1 आउँछ। तपाईँले थाहा होला तिनटै भ्यालु 0 भयो भने चाहिँ डिटरमाइन 0 हुन्छ, निकाल्नुहोस् न 0 आउँछ। अथवा दुईवटा कलम अथवा दुईवटा रो एक्ज्याक्टली सेम आइदियो भने त्यो के हुन्छ? 0 नै हुन्छ, आइडेन्टिकल आयो भने। त्यसो भए क्वेसनको भ्यालु 0 आयो, अप्सनमा 0 कुन छ? सी छ, त्यही भएर एन्सर भनेको सी हुने भयो। ओके, अर्को इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पलमा के छ यहाँ? B minus C, B plus C र बी। अब हेर्नुहोस् त डाइमेन्सन मेथड अप्लाई गर्दाखेरि यो सबैको डाइमेन्सन त थाहा छ हामीलाई। त्यसो भए मेन डायगोनललाई प्रोडक्ट गर्नुहोस्, कति आउँछ? मिटर क्युब आउँछ डाइमेन्सन। त्यसै गरी अप्सनहरूको डाइमेन्सन हेर्नुहोस् त कति हुन्छ? अप्सन ए को मिटर हुन्छ, यसको भनेको मिटर क्युब हुन्छ, 0 को त जेसुकै हुन्छ एनिथिङ, र यसको भनेको मिटर हुन्छ। अब मिटर क्युब भनेको कुन कुन अप्सनमा छैन? ए र डीमा छैन, काटिदिनुहोस्। त्यसो भए यो बी पनि पोसिबल छ, एनिथिङ भनेको मिटर क्युब पनि हुनसक्छ। त्यसो भए बी अथवा सी भनेको हाम्रो एन्सर हुने भयो। त्यसो भए मैले चाहिँ के गर्छु भन्दाखेरि नि अब बी र सी चाहिँ डिफ्रेन्ट आउने गरी अप्सनको मतलब एबिसीको भ्यालु एज्युम गर्छु। 1 माने पनि भयो। त्यसो भए मैले माने अप्सन चाहिँ बीको भ्यालु निकाले कति हुन्छ? 4 इन्टु 1 इन्टु 1 भनेको 4 आउने भयो। त्यसै गरी सीको भ्यालु 0 छ। मैले बी र सी नै मात्रै किन निकालेँ? किनभने मलाई थाहा छ ए र डी चाहिँ एन्सर हुँदैन डाइमेन्सन मेथडबाट। ओके, त्यसो भए अब चाहिँ अप्सनहरू इभ्यालुएट गरिसके पछाडि क्वेसनलाई इभ्यालुएट गर्ने। अब यो क्वेसनमा एबिसीको भ्यालु 1 राख्नुहोस् त कति आउँछ? यो 0। त्यसो भए 000 भने पछाडि डिटरमिनेन्ट त 0 हुन्छ होइन? 0 आए पछाडि कुन एन्सर हुने भयो? अप्सन सी हुने भयो। ओके, अर्को इक्जाम्पल हेरौँ। यसमा के छ? एक्समा छ होइन सबै क्वेसनहरू। त्यसो भए यो मिटर प्लस 1 भनेको यसको डिटर्मिनेन्ट हामीलाई मतलब डाइमेन्सन थाहा छैन। मिटर प्लस 1 भनेको डज not exist हुन्छ होइन, मिटर प्लस 2 भनेको डज not exist हुन्छ। त्यसो भए क्वेसनको डाइमेन्सन निस्केन, मेन डायगोनलको डाइमेन्सन निस्क्यो नभने पछाडि हामी के भन्छौँ? यो डाइमेन्सन मेथडबाट गर्न सकिन्न। त्यसो भए सबै अप्सन चाहिँ पोसिबल हुन सक्छ, हो कि नै? डाइमेन्सन मेथडबाट गर्न सकिएन भने पछाडि सबै एन्सर पोसिबल छ। त्यसो भए हामी चाहिँ के गर्छौँ? स्टेप टूमा जान्छौँ। एक्सको भ्यालु जति माने पनि हुन्छ होइन। एक्सको भ्यालु तपाईँले यसरी मान्नुहोस्, चारैवटा अप्सनको भ्यालु डिफ्रेन्ट आओस्। यदि 1 मान्नुहुन्छ भने के हुन्छ? यो 4 आइदिन्छ, यो पनि 4 आइदिन्छ। त दुईवटा भ्यालु 4 आइदियो भने पछाडि यदि एन्सर पनि 4 आउने भयो त यो कुन हो थाहा हुँदैन नि त, त्यही भएर मैले 1 मानिनँ। यदि 0 मान्नुहुन्छ भने के हुन्छ? यो पनि 0 आइदिन्छ, यो पनि 0 आइदिन्छ। त दुईवटा सेम आए पछाडि हामीले थाहा हुँदैन नि त, त्यही भएर यसरी मान्नुहोस् एक्सको भ्यालु, ताकि सबै अप्सनहरू डिफ्रेन्ट आओस्। एक्सको भ्यालु 2 मान्नुहोस्, सबै डिफ्रेन्ट आउनेछ। ए को भ्यालु 5 आउने भयो, यो चाहिँ 8 माइनस 2 0 आउने भयो। त्यसो भए अब स्टेप थ्रीमा के हो? क्वेसनलाई इभ्यालुएट गर्ने। क्वेसनलाई इभ्यालुएट गर्दाखेरि एक्सको भ्यालु 2 राखेँ, यति आउने भयो। अब चाहिँ यसको डिटर्मिनेन्ट निकाल्छु मैले। डिटर्मिनेन्ट निकाल्ने कसरी निकाल्ने थाहा होला, आर1बाट मैले सोल्भ गरेको, यो जान्छ यो जान्छ, यो त डिटर्मिनेन्ट बढ्दै गयो, -2 आउने भयो। क्यालकुलेटरबाट डिटर्मिनेन्ट सोल्भ गरे पनि हुन्छ यो नम्बरमा भएको भए। त्यसो भए -2 भनेको अप्सन कुनमा छ? सीमा छ। त्यही भएर एन्सर भनेको हाम्रो कुन हुन्छ? सी हुने भयो। ओके, अब चाहिँ अर्को क्वेसन हेरौँ। यसमा के छ? 1 एक्स एक्स प्लस 2। अब हेर्नुहोस् त एक्स प्लस 2 भनेको डाइमेन्सन निस्किन्छ? निस्किँदैन। मिटर प्लस 2 भनेको डाइमेन्सन थाहा छैन। त्यसो भए यदि डाइमेन्सन थाहा छैन भने हामी चाहिँ के गर्छौँ? यो चाहिँ डाइमेन्सन मेथडमा गर्न सक्दैन, डज not exist हुने भयो। त्यसो भए चारैवटा अप्सन चाहिँ पोसिबल हुन सक्छ। त फर्स्ट भनेको के गर्छौँ हामी? एक्सको भ्यालु एज्युम गर्छौँ। यसमा भ्यालु भनेको एक्सको मात्रै थाहा छैन, त्यही भएर एक्सको भ्यालु एज्युम गर्ने कति मान्ने ताकि यो सबै भ्यालुहरू एबिसिडीको भ्यालु डिफ्रेन्ट आओस्। एक्सको भ्यालु 0 मान्नुहोस् त सबै डिफ्रेन्ट आइदिन्छ नि त, हो 6 0 12 -6 सबै डिफ्रेन्ट हो। त्यही भएर मैले एक्सको भ्यालु 0 मान्दै सजिलो भएको कारणले गर्दाखेरि अब यो 0 राखेँ सबैमा होइन, कति आउने भयो? डिटर्मिनेन्ट 0, कुनै तिनवटा 0 भयो भने बित्तिकै 0 हुन्छ। ओके, त्यसो भए एन्सर भनेको कुन हुने भयो? 0 भनेको कुनमा छ? बीमा छ। त्यही भएर एन्सर भनेको बी हुन्छ। अर्को इक्जाम्पल हेरौँ। यो क्वेसन भनेको 63 सालमा सोधिसकेको रहेछ होइन। B plus C A B, यसमा त सबैको डाइमेन्सन थाहा छ होइन, मिटर मिटर मिटर। त्यसो भए डाइमेन्सन मेथड अप्लाई गर्दाखेरि कति आउँछ? मिटर क्युब हुन्छ होइन, मेन डायगोनलको डाइमेन्सन। त्यसै गरी अप्सनहरूको डाइमेन्सन हेरौँ त कति हुन्छ? अप्सन ए भनेको मिटर क्युब, 0को एनिथिङ, यो भनेको मिटर क्युब र अप्सन बीको मिटर स्क्वायर। त्यसो भए मिटर क्युब कुन कुनमा छ?
यो ए र सीमा छ र बी पनि हुन सक्छ, एनिथिङ भनेको मिटर क्युब पनि हुन सक्छ। त्यही भएर डी चाहिँ हुँदैन थाहा भयो, एबिसी तिनटै पोसिबल छ, एबिसी are possible answers. त्यसो भए अब के गर्ने, स्टेप टूमा एबिसीको भ्यालु एजुम गर्ने। कति एजुम गर्ने, सबैको 1 मानिदिउँ न, 1 मान्नुहुन्छ भने हेर्नुहोस् त यसको पनि 0 आउँछ, यसको पनि 0 आउँछ, यसको पनि 0 आउँछ। एबिसीको निकाल्नु पऱ्यो, डी त हामीलाई चाहिँदैन होइन। त तिनटै 0 आयो भने थाहा हुँदैन नि त, मैले डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु माने, 1 2 3 माने। त्यसो भए अप्सन एबिसीको भ्यालु निकालेँ, डी निकालेन किनभने एन्सरमा हाम्रो डी हुँदैन भन्ने हामीले भनिसक्यौँ। त्यसो भए सबैको भ्यालु डिफ्रेन्ट आयो। अब के गर्ने, क्वेसनको भ्यालु एभ्यालुएट गर्ने। एभ्यालुएट गर्दाखेरि कति आउने भयो, मेरो 24 आउने भयो। 24 भनेको कुन हो, अप्सन एमा हो, त्यही भएर एन्सर भनेको हाम्रो ए हुन्छ। ओके, अर्को इक्जाम्पल क्वेसन नम्बर 7। अब यसमा हेर्नुहोस् त सबैको डाइमेन्सन थाहा छ हामीलाई, मिटर स्क्वायर होइन। त्यसो भए डाइमेन्सन मेथड अप्लाई गरौँ। यो मेन डायगोनल मल्टिप्लाई गरेँ कति आउने भयो, मिटरको पावर 6 हुने भयो। अप्सनको डाइमेन्सन हेर्दाखेरि मिटर 6, मिटर स्क्वायर, 0को एनिथिङ हुन्छ र यो भनेको मिटर क्युब। त्यसो भए मिटरको पावर 6 कुनमा छ, एमा छ कि सीमा छ? एनिथिङ भनेको मिटरको पावर 6 पनि हुनसक्छ, तर बी र डी चाहिँ हुँदैन। त्यही भएर भने मैले ए र सी मात्रै पोसिबल एन्सर छ। त्यसो भए अब एबिसीको भ्यालु एजुम गर्ने, कति एजुम गर्ने, ए र सीको भ्यालु डिफ्रेन्ट आउने गरी, एउटा 0 छ अर्को यति छ, त 0 बाहेक अरू जे माने पनि डिफ्रेन्ट आउँछ होला। मैले सबैको भ्यालु 1 मानिदिएँ। त्यसो भए 1 मान्दाखेरि ए को भ्यालु 0 4 आयो, त्यसै गरी सीको भ्यालु कति आउने भयो, 0 आउने भयो। अब क्वेसनको भ्यालु इभ्यालुएट गरौँ न, डिटर्मिनान्ट एबिसीको भ्यालु 1 राख्नुहोस्, यति आउँछ। यसको डिटर्मिनान्ट सोल्भ गर्नुहोस्, कति आउँछ, 4 आउँछ। 4 भनेको कुनमा हो, अप्सन एमा हो, त्यही भएर एन्सर भनेको हाम्रो ए हुने भयो। अर्को इक्जाम्पलबाट हेरौँ। यसमा के छ हाम्रो, एसी ए प्लस सी सबैको डाइमेन्सन मिटर छ सबै एलिमेन्टको होइन। अब मेन डायगोनल मल्टिप्लाई गर्नुहोस् होइन, कति आउँछ, मिटर क्युब आउँछ। अप्सनहरूको डाइमेन्सन हेरौँ होइन, मिटर क्युब मिटर होइन, यो भनेको मिटरको पावर -1, यो भनेको एनिथिङ। मिटर क्युब कुन कुनमा छ, एमा छ कि डीमा छ? एनिथिङ भनेको जुनसुकै पोसिबल छ, बी र सी चाहिँ हुँदैन थाहा भयो, त्यही भएर ए र डी चाहिँ पोसिबल एन्सर छ। अब चाहिँ के गर्ने, एबिसीको भ्यालु एजुम गर्ने, कति एजुम गर्ने, ए र डी चाहिँ डिफ्रेन्ट आउने गरी, ए भनेको 4 एबिसी, डी भनेको 0, त 0 बाहेक जे मान्नुहोस् डिफ्रेन्ट नै आउँछ होला होइन। मैले चाहिँ 1 मानिदिएँ सबैको, त 4 र 0 आउने भयो। त्यसो भए फेरि पनि क्वेसनको भ्यालु इभ्यालुएट गर्छु, कति आउँछ, 4 आउने भयो। 4 आउने बित्तिकै एन्सर कुन हुने भयो, अप्सन ए हुने भयो। ओके, अर्को इक्जाम्पल हेरौँ। यसमा के छ हाम्रो, 1 प्लस ए, यसको डाइमेन्सन थाहा छ, थाहा छैन, किनभने यो मिटर हो, यो भनेको मिटरको पावर 0, यो भनेको मिटर हो, जोड्न मिल्दैन, त डाइमेन्सन डज not exist. त्यसो भए डाइमेन्सन मेथडबाट गर्न मिल्दैन, त्यही भएर के भन्छौँ हामी, सबै एन्सर चाहिँ पोसिबल एन्सर हुन सक्छ होइन। त्यसो भए अब चाहिँ एजुम कति गर्ने, ए मात्रै हो नि त भेरिएबल यहाँ, त ए को भ्यालु जति एजुम गरे पनि हुन्छ, तर सबै अप्सनको भ्यालु डिफ्रेन्ट आउनुपर्छ। ए को भ्यालु तपाईँले 0 मान्नुहोस् तैपनि दुइटाको भ्यालु सेम आइदिएर हुन्छ, 1 मान्नुहोस् तैपनि दुइटाको भ्यालु सेम आउँछ, 2 मान्नुहोस् तैपनि भ्यालु सेम आइदिएर हुन्छ, 4 मान्नुहोस् 3 मान्नुहोस् तैपनि सेम आइरहेछ। त्यही भएर मैले चाहिँ के गरेँ भन्दाखेरि नि, अब कुनै उपाय मैले भेटिनँ, 0.5 मान्यो भने त्यस्तो आउँछ होला, मैले चाहिँ डेसिमलमा राख्नु दिनँ होइन, ए को भ्यालु एकछिनको लागि 0 नै मानिदिएँ, सजिलो। अब हेर्नुहोस् त, ए को भ्यालु 0 माने, यसबाट 6 आयो, यसबाट 0 आयो, यसबाट पनि 0 आयो, यसबाट 9 आयो। मैले भनेको थिएँ कि हरेक अप्सनको भ्यालु डिफ्रेन्ट आउने गरी मान्नु होला, तर पनि अहिले मैले उपाय देखिनँ, त्यही भएर मैले मानिदिएँ, जुनसुकै मानिदिएँ, 1 माने पनि हुन्थ्यो, मैले 0 माने सजिलोको लागि। त्यसो भए यो बी र सीको भ्यालु सेम आयो, केही छैन। अब फेरि म स्टेप 3मै जान्छु होइन, क्वेसनको भ्यालु इभ्यालुएट गर्छु। यसरी गर्दा हुन्छ है, यसरी दुईचोटि गर्नुपर्ने अवस्था आउन सक्छ मेबी। त्यसो भए ए को भ्यालु 0 हाल्दाखेरि सबै 1 आयो, सबै 1 आउने बित्तिकै त हेर्नुहोस् त यो दुईवटा रो अथवा कलम इक्वल छ भने चाहिँ के हुन्छ, डिटर्मिनेन्ट 0 हुन्छ। त्यसो भए ए र डी चाहिँ हुँदैन थाहा भयो नि त, 0 त अप्सन बी अथवा सीमा छ नि त, त्यही भएर अब चाहिँ हामी ए र डीलाई काटिदिन्छौँ। ए र डी पोसिबल एन्सर होइन, बी अथवा सी हो। अब चाहिँ के गर्ने भन्दाखेरि नि फेरि ए को भ्यालु एज्युम गर्ने, तर अब यसरी एज्युम गर्ने कि बी र सीको भ्यालु डिफ्रेन्ट आउने गरी एज्युम गर्नुपर्छ। त्यसो भए ए को भ्यालु 1 मैले मानिदिएँ, 1 माने भने कति आउँछ, बीको भ्यालु 4 आउँछ होइन, यहाँबाट हेर्नुहोस् 4 आउँछ र सीबाट कति आउँछ, 8 आउँछ, ठिक छ। त्यसो भए यसरी मान्दाखेरि यति आउने भयो। अब चाहिँ यसको डिटर्मिनेन्ट निकाल्नुहोस्, कति आउँछ, 4 आयो। 4 भनेको कुनमा छ, अप्सन बीमा छ, त्यही भएर एन्सर भनेको हामीले कुन हुन्छ, बी हुन्छ होइन। कसैको दिमागमा आउला कि सुरुमा मैले ए को भ्यालु 1 मान्दा हुँदैन थियो, हुन्थ्यो, तपाईँको लकी हुनुहुन्थ्यो त्यति बेला होइन, एक्ज्याक्टली 4 भनेको अब यसैमा म्याच हुने भए ठिकै छ, तर अरूमा पनि आउन सक्छ होला, त्यही भएर मैले चाहिँ त्यो गरिनँ होइन। मैले चाहिँ जुनसुकै मानेबाट सुरु त जसबाट गर्नै पऱ्यो होइन, मैले 0बाट सुरु गरेँ, तपाईँले 1बाट सुरु गरेको भए सुरुमै भेटाउनुहुन्थ्यो होला एन्सर होइन, त्यो पनि ठिकै हुन्थ्यो। ओके, त्यसो भए अर्को हेरौँ, इक्जाम्पल 10।
यसमा के छ हाम्रो ए स्क्वायर प्लस 1 हैन, यसको डाइमेन्सन थाहा छ हामीलाई, मिटर स्क्वायर प्लस मिटरको पावर 0 को डाइमेन्सन हुँदैन, त्यसो भए डाइमेन्सन मेथडबाट यसलाई गर्न मिलेन, त्यही भएर सबै एन्सर चाहिँ पोसिबल हुन्छ मैले भनिदिएँ। त्यसो भए हेर्नुहोस् त के गर्छु भन्दाखेरि नि अब एबिसीको भ्यालु एजुम गर्छु, कति एजुम गर्ने, सबै अप्सन डिफ्रेन्ट आउनु पर्यो। सबैको भ्यालु तपाईँले 1 मानेको भए के हुन्थ्यो, यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि 4 हैन, यो 0, तिनवटा अप्सन सेम आइदिन्थ्यो, थाहा हुँदैन थियो कुन एन्सर हो। त्यही भएर चाहिँ सबैको भ्यालु 1 मानिन, सबैको भ्यालु 0 माने पनि यहाँ पनि 0 आउँथ्यो, यहाँ पनि 0 आउँथ्यो र यो भनेको 1, यो भनेको इन्फिनिटी, त्यस्तो मान्नुहुन्न हैन। त्यही भएर मैले डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु माने 1 2 3। त्यसो भए चारैवटा अप्सनको भ्यालु निकालेँ, यो चाहिँ डेसिमलमा आउँछ हैन, अथवा रेसियोमा लेखे पनि हुन्थ्यो, मैले चाहिँ क्यालकुलेटरबाट निकाल्दै सिधै जोडेर 2.36 आउने भयो। त्यसो भए क्वेसनको भ्यालु अब इभ्यालुएट गर्नु पऱ्यो होइन, डिटर्मिनेन्टमा के गर्ने, एबिसीको भ्यालु चाहिँ राख्ने, 1 2 3 राखेँ, यति आयो। यसको डिटर्मिनेन्ट निकाल्नुहोस् त कति आउँछ, 15 आयो। 15 भनेको कुन अप्सनमा हो, ए हो, त्यही भएर एन्सर भनेको के हुन्छ, ए हुन्छ। ओके, अर्को इक्जाम्पल हेरौँ। यसमा के छ, यसमा पनि 1 प्लस एक्स भनेको डाइमेन्सन निकाल्न मिल्दैन, 1 को त मिटरको पावर 0 हुन्छ, तर 1 प्लस एक्सको भनेको थाहा हुँदैन, किनभने मिटरको पावर 0 प्लस मिटर भनेको थाहा हुँदैन, त्यही भएर डज not exist हो होइन। त्यही भएर मैले के भन्छु, जुनसुकै अप्सन पोसिबल हो यसको लागि। त्यही भएर अब चाहिँ एबिसीको भ्यालु मान्ने, कति मान्ने, यसरी मान्नुहोस् ताकि सबै अप्सनको भ्यालु डिफ्रेन्ट हो। मैले 1 2 3 माने होइन, यसरी मान्दाखेरि अब चाहिँ अप्सनहरू निकाले, यति आउने भयो। अब चाहिँ क्वेसनको भ्यालु निकाल्ने, क्वेसन निकाल्दाखेरि 17 आयो, 17 भनेको अप्सन एमा छ, त्यही भएर एन्सर भनेको हाम्रो ए हुने भयो। अर्को क्वेसन हेरौँ, यसमा के छ, ए प्लस एक्स छ होइन। अब चाहिँ कुरो यस्तो हुन्छ, जब चाहिँ डिफ्रेन्ट भेरिएबलहरू आयो, एबिसी एउटा भेरिएबल हामीले एकचोटि मानिरहेको थियौँ, त्यसै गरी एक्सवाइजेडलाई पनि भेरिएबल मानेको, तर दुई किसिमको फरक फरक भेरिएबलहरू एक ठाउँमा आयो भने हामीले के भन्छौँ, त्यो एउटा कन्सटेन्ट हुन्छ र अर्को भनेको भेरिएबल हुन्छ। त कन्सटेन्ट भनेको 1 2 3 4 होला, यो भनेको भेरिएबल मान्यो भने यसको पनि डाइमेन्सन त डज not exist हुन्छ नि त, हामीले थाहा छैन नि त यसको डाइमेन्सन के हुन्छ होइन। ए को डाइमेन्सन बेग्लै होला, एक्सको डाइमेन्सन बेग्लै होला, त्यही भएर मैले चाहिँ के भन्छु, यसको डाइमेन्सन मलाई थाहा छैन, डज not exist हो, त्यही भएर चारैवटा एन्सर के हुन्छ, पोसिबल हुन्छ। त्यस्तो केसमा के गर्ने, यो जुन छवटा भेरिएबल छ एबिसी एक्सवाइजेड सबैको भ्यालु मान्ने र कति मान्ने, 1 2 3 4 5 6 माने हुँदैन, हुन्थ्यो तर त्यो धेरै लामो हुन्थ्यो होला होइन। मैले चाहिँ के गरेँ, यो चारैवटा अप्सनको भ्यालु डिफ्रेन्ट त आउनुपर्छ नि त, मैले एबिसीको भ्यालु 1 मानिदिएँ, एक्सवाइजेडको भ्यालु 2 मानिदिएँ। अब निकालौँ त अप्सनहरू कति आउँछ, सबै डिफ्रेन्ट आएको, ठिकै छ। त्यसो भए क्वेसनको भ्यालु निकालौँ होइन, एबिसी र एक्सवाइजेडको भ्यालु हालेर यसरी निकाल्दाखेरि कति आयो, 20 आयो। 20 भनेको कुनमा हो, अप्सन सीमा हो, त्यही भएर एन्सर भनेको कुन हुन्छ, हाम्रो सी हुने हो। ओके, अर्को इक्जाम्पल हेरौँ, माइनस ए स्क्वायर एबी एसी होइन, यो भनेको हाम्रो आजको लागि लास्ट क्वेसन छ होइन। यसमा के छ भन्दाखेरि नि हामीलाई भन्दैछ इफ यसको डिटर्मिनान्टको भ्यालु यति हो भने होइन, के को भ्यालु चाहिँ कति हुन्छ होइन। यो अलिक फरक तरिकाले क्वेसन दिएको, यो के को भ्यालु सोधिरहेछ हामीलाई। त्यसो भए यसलाई पनि पुट मेथडबाट गर्न सकिन्छ। कसरी गर्न सकिन्छ, अब हेर्नुहोस् त, पुट मेथडमा के गरिन्थ्यो, एबिसीको भ्यालु एजुम गरेर होइन अप्सनमा फेरि भ्यालु त्यो राखेर निकाल्थ्यौँ। अहिले त हामीले डिटर्मिनान्टको भ्यालु नै दिएको छ, त्यो यतातिर मानौँ र यतातिर पनि त्यही भ्यालुहरू राखौँ। एबिसीको भ्यालु यता जति मान्छु यता पनि त्यही राख्छु र राखिसकेपछि दुवैको भ्यालु सेम त आउनु पऱ्यो नि, त्यहाँबाट के को भ्यालु आउँछ। त मैले चाहिँ यसमा डाइमेन्सन मेथड अप्लाई गरिनँ किनभने एन्सर अलरेडी थाहा छ हामीलाई होइन। त एबिसीको भ्यालु 1 मानिदिएँ, जति माने पनि हुन्थ्यो होइन। 0 मान्नुहुन्छ भने प्रब्लम हुन्छ, किनभने यता पनि सिधै 0 आइदिन्छ होइन। त्यही भएर 0 नमानेर अरू जेसुकै माने पनि भयो, 2 2 2 अथवा 1 2 3 जे माने पनि हुन्थ्यो। मैले सबैले 1 माने। एलएचएसको भ्यालु निकालेँ, कति आयो मेरो, 4 आयो। अप्सनको भ्यालु निकालेँ, मतलब अप्सन भन्दा पनि यो राइट ह्यान्ड साइडको भ्यालु निकालेँ र राइट ह्यान्ड साइडको भ्यालु कति हुन्छ, के इन्टु 1 स्क्वायर 1 स्क्वायर 1 स्क्वायर भनेको के आउने भयो। त्यसो भए एलएचएस र आरएचएस इक्वल हुनु पऱ्यो नि, इक्वल गरौँ त 4 इक्वल्स टु के हुन्छ, मतलब के को भ्यालु 4 आउने भयो र 4 भनेको कुनमा छ, अप्सन बीमा छ, त्यही भएर एन्सर बी हुने भयो। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।